नमस्कार, पोल्ट्रीमार्ट खबरमा यहाँलाई स्वागत छ। पोल्ट्री सम्बन्धी विभिन्न समाचारहरू हेर्नको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै हरेक न्युजहरूलाई लाइक गर्नुहोला। पोल्ट्री क्षेत्रमा अहिले लेयर्स कुखुरा पालन गर्ने किसानहरू एकदमै मार्कामा परिरहेका छन्। अन्डाको मूल्य नपाउँदा उनीहरूले आफ्नो लागतसम्म उठाउन सकिरहेका छैनन्। त्यसै सिलसिलामा यो समस्या हल गर्नका लागि एउटा भेला आयोजना गरिएको थियो। आजको समाचार हामीले त्यही समस्या विषय को लागि लिएका छौँ। यो समाचार हामीले farm.com.np बाट लिएका छौँ। अब लागौँ आजको खबरतर्फ। अन्डा उत्पादन र बिक्री वितरणको क्षेत्रमा आएको समस्या हल गर्न व्यवसायी, किसान र सप्लायर्सहरू एकजुट भएका छन्। विगत लामो समयदेखि अन्डाको मूल्य निर्धारण, लागत अनुसारको मूल्य किसानहरूले नपाइरहेको अवस्थामा नेपाल दाना अन्डा कुखुरा वितरक सङ्घको पहलमा भरतपुरमा सम्पन्न अन्तर्क्रिया र छलफलबाट आफै एकजुट भई समय अनुकूल मूल्य समायोजन गर्न सहमति देखिएका हुन्। उनीहरूले अन्डा सङ्घको विवादमा पक्ष विपक्ष हुँदा समग्र पोल्ट्री क्षेत्रलाई असर गरेको निष्कर्ष समेत निकालेका छन्। साथै मूल्य निर्धारण र अनुगमनका लागि आफै सर्वपक्षीय समिति समेत गठन गरेका छन्। उनीहरूले अन्डा बिकाउने नाममा केही खराब किसान र व्यवसायकै कारण मूल्य आफूखुसी गर्दा बिचौलिया मौलाएको ठहर समेत गरे। उनीहरूले यो व्यवसायलाई धराशायी हुन नदिन प्रतिबद्धता सामूहिक रूपमा जनाउँदै सबै संस्था र व्यवसायी जिम्मेवार बन्ने बताए। अन्डा उत्पादक सङ्घ र सप्लायर्स बीचमा मिलन जस्तो देखिए तापनि मनमा तिक्तता नै रहेका कारण पनि सप्लायर्समा भएको आपसी अस्वस्थ प्रतिस्पर्धाका कारण अन्डा सङ्घको केन्द्रीय कार्यालयले तोकेको ठुलो अन्डा प्रति क्रेट फार्ममा 270, मिडियम अन्डा प्रति क्रेट फार्ममा 230 को रेट कारोबार नभई मनपरी रेट ठुलो अन्डा प्रति क्रेट फार्ममा 220, मिडियम अन्डा प्रति क्रेट फार्ममा 160 सम्मको रेटमा कारोबार हुँदा अहिले किसानहरू घरबार विहीन हुने स्थितिमा पुगेका पश्चिम धनगढीबाट आएका व्यवसायी किशोर हमालले बताउनु भएको छ। सङ्घले मङ्गलबार भरतपुरमा आयोजना गरेको अन्तर्क्रियामा अन्डा उत्पादक र विक्रेताबीच एउटा सहमति भई अन्डाको नयाँ मूल्य तोकेको छ। जस अनुसार ठुलो अन्डा प्रति क्रेट फार्ममा 250, मिडियम अन्डा प्रति क्रेट फार्ममा 175 तोकिएको हो। जसको अनुगमनको लागि मदन चिरञ्जीवी पोखरेलको संयोजकतामा 12 सदस्यीय बजार व्यवस्थापन अनुगमन तथा एक्सन कमिटी गठन गरिएको छ। जसको सदस्यहरू क्रमशः विनोद पोखरेल, ज्योतेन्द्र श्रेष्ठ, मोहन कुमार श्रेष्ठ, राजु अधिकारी, राजु बराल, जनार्दन अधिकारी, पिताम्बर सञ्जेल काठमाडौँको, चन्द्रबहादुर गुरुङ पूर्व, भरतमणि शर्मा पश्चिम, किशोर हमाल प्रदेश नम्बर 7 र शोभाकान्त ढकाल स्याङ्जा रहेका छन्। त्यस्तै सोही कार्यक्रमबाट नै वीरबहादुर गुरुङ संयोजक, राजु अधिकारी सहसंयोजक रहने गरी तयारी कुखुरा तथा बजार अनुगमन समिति समेत गठन गरिएको छ। नयाँ गठित समितिका सदस्य तथा कार्यक्रमका संयोजक विनोद पोखरेलले अबका दिनमा यो समितिले यदि कसैले रेटलाई तलमाथि गरेको देखेमा ठाउँका ठाउँ कारवाही गरिने बताए। उनले यो बताइरहँदा हलमा उपस्थित सबैले तालीका साथ ऐक्यबद्धता प्रकट गरेका थिए। उनले यो कार्यक्रम देशव्यापी कार्यक्रम भएकोले सो कार्यक्रममा उपस्थित सबै बजार प्रतिनिधित्व जनाउने व्यक्तित्व भएका कारण सबैले चाहेमा यो सम्भव भएको पनि बताए। उनले अब किसानले कति घण्टा खायो भनेर क्यालकुलेटरमा पनि हिसाब नआउने स्थिति भइसकेको बताउँदै अब उत्पादक र वितरक मिलेर जानुको कुनै विकल्प नभएको बताए। किसानका प्रतिनिधि तथा पूर्व चितवनका कुखुरा व्यवसायी मञ्चका उपाध्यक्ष समेत रहेका द्रोण लामिछानेले भाग्यमानी व्यवसाय भनेर कुनै दिन चिनिएको व्यवसाय अहिले आएर अभागी व्यवसाय बन्ने अवस्था आएको बताए। उनले अहिलेसम्म धेरै किसान शहीद भइसके र अब पनि रेट नआए अझ धेरै शहीद हुने अवस्था रहेको बताइरहँदा सबै स्तब्ध भए। नेपाल दाना अन्डा कुखुरा वितरक सङ्घकै पहलमा भएको मूल्य वृद्धिले किसानले वास्तविक मूल्य पाउनेमा कुनै शङ्का नरहेको सङ्घका अध्यक्ष तेज नारायण पाण्डेले बताए। उनले भने, हामी आफै अग्रसर भएर मूल्य वृद्धि गिराएका हौँ, कार्यान्वयन गर्न सबै पछि लाग्नुपर्छ।
नेपाल दाना अन्डा कुखुरा वितरक सङ्घका कार्यसमिति सदस्य प्रकाशमणि सापकोटाले वृद्धि गरेको यो नयाँ मूल्य भोलि बुधबारदेखि नै लागू हुने जानकारी दिए। चितवनमा मात्र अन्डा पाल्ने कुखुरा किसान 1000 भन्दा बढी छन्। किसानहरू अन्डाको मूल्य वृद्धि नभएको भन्दै चिन्ता व्यक्त गर्दै आएका छन्। कार्यक्रममा कुखुरा व्यवसायी मञ्चका अध्यक्ष ऋषिराम पौडेल, नेपाल पोल्ट्री महासङ्घका केन्द्रीय तृतीय उपाध्यक्ष अर्जुन कुमार अर्याल, नेपाल दाना वितरक सङ्घका पूर्व अध्यक्ष तिलचन्द्र भट्टराई, नेपाल पोल्ट्री महासङ्घका सचिव त्रिलोचन कँडेल, नेपाल अन्डा उत्पादक सङ्घका संस्थापक अध्यक्ष दीपक खनाल, नेपाल अन्डा उत्पादक सङ्घका पूर्व अध्यक्ष राजेन्द्र लामिछाने, मकवानपुर कुखुरा व्यवसायी मञ्चका अध्यक्ष राजु अधिकारी लगायतले आफ्नो भनाइ राखेका थिए। सङ्घका निर्वाचन अध्यक्ष रामलाल भूषालले सञ्चालन गरेको कार्यक्रममा संस्थाका अध्यक्ष तेजनारायण पाण्डेको अध्यक्षतामा सम्पन्न भएको थियो।